मलाई।
हटमेल हो, I think it's Hotmail र याहु मेल दुइटैले I think सँगसँगै बनाउँछ सबै मान्छेले।
है, मैले जिन्दगीको फर्स्ट चाहिँ हटमेलै बनाए जस्तो लाग्छ दाइ मलाई त।
2004मा लन्च भएको रहेछ, 17 इयर्स अगो Gmail.
Gmail.
हजुर।
Gmail, and find out when was Hotmail, when did Hotmail came to play? अँ है साँच्ची दाइ, फर्स्ट वान वाज हटमेल।
हटमेल, सबैको हटमेलै हुन्थ्यो।
अँ, अहिले आएर यसो हेर्दा तर फेज आउट कि एभ्रिथिङ फेज आउट के हुन्छ नि। अहिले हेर्दाखेरि त्यो पुरानो नेपाली साइटहरू पनि त छैनन् नि।
छैन।
अल the old sites छन्, तर अब त्यो it got phased out.
सबभन्दा पपुलर चाहिँ nepalnews.com नै थियो। सो हामीले पनि हेर्दाखेरि, सो इन्ट्रेस्टिङ स्टोरी के थियो भन्दाखेरि त्यो बेला इन्टरनेट वाज एकदमै महँगो पनि थियो, पाउँदा पनि पाउँदैन। First time I use internet is त्यो ब्रिटिस काउन्सिलमा।
हो।
त्यहाँ चाहिँ 40 रुपियाँ तिरेर पर आवर पर मिनट, 20 मिनटको 40 रुपियाँ तिर्नु पर्थ्यो।
अरे बाफ्रे।
अनि त्यो बेला चाहिँ ल अब इन्टरनेट युज गर्ने भनेपछि then internet के गर्ने त, we didn't know anything के त्यो बेला। अनि वेबसाइटको नाम पनि थाहा थिएन, there was no Google, nothing होइन त्यो टाइममा। अनि त्यसपछि त्यो एउटा पोस्टर थियो, पोस्टरमा के वेबसाइटको नाम थियो त्यही टाइप गरेर कि यस्तो हुँदो रहेछ इन्टरनेट भनेर। So long time ago, interesting.
Internet बिस।
हटमेल चाहिँ 1996मा रहेछ।
Oh yes, Hotmail 996मा। त्योभन्दा अगाडि के थियो? एओएल सेओएल थियो कि अरे?
एओएल थियो, नेपालमा चाहिँ आएन AOL, so that was in US.
आएन।
नेपालमा आएको त I think 1998देखि अझ अलिकति बिस्तारै मान्छे थाहा पायो। र मैले पनि बनाएको थिएँ, मेरो फर्स्ट हटमेल एकाउन्ट चाहिँ त्यही 1998मा बनाएको।
इन्टरनेट कसरी सुरु भयो भनेर मैले बेसिकमा, मलाई बेसिक मात्रै थाहा छ। American, it was for the American military कि त्यस्तै के थियो होइन र?
हजुर, हो।
त्यस्तै के थियो? Do you know the history of the internet slightly? Find
Exactly चाहिँ याद छैन, तर I think we can find out.
out the history of internet. That's so interesting. थाहा छ, I never thought about it. मैले यति पढाएको थिएँ कि कतै न कतै चाहिँ इन्टरनेट स्टार्टेड because the कम्युनिकेसनको लागि चाहिँ सजिलो होस् भनेर चाहिँ हुन्छ नि, the military wanted to find out the just do history of internet.
Yeah,
I'm sure it's gonna come out होइन। That's gonna be so interesting.
हजुर।
A lot of people, I'm sure, are still intrigued होइन। हिस्ट्री अफ इन्टरनेट गर्दाखेरि के छ? The internet started in 1960s. Oh, there you go. Yeah, I was right. As a way for government researchers to share information. होइन, eventually led to the formation of ARPANET, Advanced Research Projects Agency Network रे। नाइस। त्यो एउटा चाहिँ कति एमबी, 1 MB हो कि कतिको त्यो दाइ, त्यो के देखाएको थियो भने मैले एउटा तस्बिर, यत्रो ठुलो, त्यो 1 MB पनि होइन होला त्यो होइन, त्यसको त्यत्रो ठुलो डिभाइस हुन्थ्यो कि त्यो जमानामा होइन। अनि त्यो मान्छेले चाहिँ प्लेनमा लगेर हाल्दो रहेछन् क्या त्यसलाई त्यो ट्रान्सपोर्ट गर्दाखेरि होइन। अनि अहिले 1 टिबीको एसएसडी is like चाहिँ त्यो यतिकै फालेर राखिरहेको छ होइन।
ए exact,
Who are we talking about this with a couple of days back? Do you remember? We were talking about the evolution of saving information. के पहिला त्यो 1 एमबीको जमाना सिक्सटिजमा थियो भने अहिले त्यो हुन्छ नि त्यो how much we've evolved भनेपछि technology is evolving in a के भन्छ त्यसलाई अब, in a very very fast pace होइन।
राइट, एकदमै।
What's gonna happen in another 100 years, imagine.
त्यो त सोच्नै सकिँदैन। सो भनौँ न, 1998मा नेभर थट अबाउट कि मोबाइलमा पनि हामी यसरी चाहिँ होइन, जस अब हात हातमा मोबाइल छ सबैको, सबैको हातमा इन्टरनेट एक्सेस छ, त्यो बेला सोच्न पनि सकिँदैन थियो। So we never know. So I think तर नेक्स्ट फेज चाहिँ एआईकै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुरले पढ्नुभयो अस्ति इलन मस्कले भनेको त्यो एआईको त्यो एउटा रिलिज देख्नुभएको थियो हजुरले? Google this. Elon मस्कले अस्ति चाहिँ एउटा एआईको चाहिँ उनै गरेर रहेछ त्यो हुन्छ नि, यो एआईले चाहिँ हो, ह्युमनोइड बनाएको चाहिँ होइन।
त्यो ह्युमनोइड बनाएको वाला हो।
संसार त्यहाँ पुगिसक्यो जहाँ चाहिँ ह्युमनोइडै बनाउनु लाग्छ अब यिनीहरूले हुन्छ नि। There is artificial robot that's gonna do specific things भनेर हुन्छ नि, जुन अहिले गरिरहेछ, तर यसरी नै हाइट 5 फुट 8 इन्च हाइट, यो 45 एलबिएस भनेको कति हो त्यो थाहा भएन मलाई, 45 पाउन्ड,
गरिरहेछ। पाउन्ड 10, 22, 20 केजी, 20 केजी जस्तो।
20 किलो जति बोक्न सक्ने होइन। ल सोच्नु त, डेडलिफ्ट समेत गर्न सक्ने रहेछ कि लिटरली तलबाट यसरी उचाल्न सक्ने हुन्छ नि। 5 माइल पर भने चाहिँ 8 किलोमिटर जति दगुर्न सक्ने।
स्पिड दौड्न सक्ने। Oh my God.
अब यो मान्छेले बनाउँछ भनेपछि त केही न केही त होला।
Exactly.
Man, imagine where the world has come to at the end of the day. But we'll remember you've left, you're leaving, you've left a legacy that's going to stay with us forever with Hamro Patro. What next with Hamro Patro? Everybody, all of us basically know हुन्छ नि होइन, majority of the things. What next with Hamro Patro अब?
So Hamro Patro is भनौँ न अहिलेको 1 करोडभन्दा बढी डाउनलोड छ र युजर बेसहरू पनि राम्रो छ। So I think what we are thinking is दुई तिनवटा कुराहरू चाहिँ हामीले ट्राई गरिरहेको छौँ। कुनै पनि टेक्नोलोजी कम्पनीमा चाहिँ experiment is a very important thing होइन। So we did lots of experiment होइन, धेरै कुरा सक्सेस फेल हुन्छ, few things maybe 10% success पनि भयो। So the next thing what we are trying to do कि जस्तै हाम्रो पात्रो स्टार्ट हुँदाखेरि चाहिँ कसरी सुरु भएको थियो भन्दाखेरि नेपालभन्दा बाहिर बस्ने नेपाली र नेपालभित्र बस्ने नेपालीलाई कनेक्ट गर्ने एउटा चाहिँ मिडियमको रूपमा म पनि युएसमा हुँदाखेरि चाहिँ सुरु गरेको र नेपालमा के भएर सधैँ थाहा जान्न इच्छुक हुन्थेँ म। र एउटा कुरा चाहिँ के थियो भने नेपालहरू जतिसुकै बाहिर गए पनि सो नेपालको माया त उति नै हुन्छ र नेपालमा के भइरहेछ थाहा पाउनु जरुरी हुन्थ्यो। र एउटा चाहिँ अर्को पार्ट चाहिँ के थियो भने हामीले चाहिँ नेपालमा पैसा पठाउँथ्यौँ। अनि त्यो बेला पनि हाम्रो पात्रोको फर्स्ट, हाम्रो पात्रोपछि नेक्स्ट फिचर चाहिँ फरेन एक्सचेन्जको रेट हेर्ने नै हुन्थ्यो, डलरको भाउ कति भयो, कुन दिन डलर पठाउँदाखेरि बढी फाइदा हुन्छ। सो त्यस कारण चाहिँ त्यो बेला नै 2010मै नै फरेक्स भन्ने फिचर्स थियो। त्यसलाई अब इभल्भ गरेर अब हाम्रो पात्रोबाटै सिधै रेमिटेन्स कसरी नेपालमा पठाउन सकिन्छ त्यो कुरामा चाहिँ हामी अझ यो पालि चाहिँ फोकस छ। So that's a big thing for us. त्यो एउटा भयो। अर्को कुरा चाहिँ हाम्रो पात्रोमा सबै नेपालीको डिजिटल लाइफलाई चाहिँ सजिलो बनाउने हाम्रो चाहिँ भिजन हो। त्यो किसिमले चाहिँ हाम्रो पात्रो पछि सपिङ पनि होला, फुड अर्डर गर्न पनि हाम्रो पात्रोबाटै। So we are not doing ourself, तर बेसिकली पार्टनरसिपमा चाहिँ अरू कम्पनीहरूसँग कसरी पार्टनरसिपमा जान सकिन्छ। जसरी हामीले न्युजमा चाहिँ हामीले आफ्नै न्युज कन्टेन्ट प्रड्युस गर्दैनौँ, हामी we aggregate news. So त्यसै गरी चाहिँ नेपालमा अब नेक्स्ट फेज भनेको इ कमर्सकै टाइम हो नेपालमा। सो डिजिटल इकोनोमी नै I think next 5-10 इयर्समा चाहिँ डिजिटल इकोनोमी कहाँबाट कहाँ पुग्छ। सो हामीले अहिले पनि धेरै राम्रो छ। सो नेक्स्ट 5-10 इयर्समा चाहिँ जस्तै इन्डियामा भयो, जस्तै उनीहरूले चाहिँ जे कुरा पनि अहिले एमाजोनमा किनिरहेको हुन्छ। सो त्यसै गरी नेपालमा पनि अझ बिस्तारै हुँदैछ, तर नेक्स्ट ग्रोथ चाहिँ त्यो डिजिटल इकोनोमीमा हुँदैछ। सो त्यस कारण चाहिँ want to play some part in the digital economy. So what we are doing is एउटा चाहिँ हाम्रो पात्रो चाहिँ एउटा चाहिँ सुपर एपको किसिमले लग्ने, त्यसमा चाहिँ अरू एपहरू पनि, अरू प्रडक्ट्सहरू, अरू सर्भिसेसहरू पनि इन्टिग्रेट गर्ने। That's a biggest plan. So त्यसमा चाहिँ वर्कआउट हुँदैछ।
For example, I'm not trying to compare it with anybody. WeChat?
Exactly. So जसरी WeChatमा चाहिँ there are so many other features, so we want to do similar for Nepal as well.
के छ, I want talk little bit about WeChat. मैले एकचोटि युज गरेको छु, त्यसपछि मैले युज गरेको छैन। के छ WeChatमा? Have you I'm sure you research WeChat. What exactly is WeChat? Why is it so popular?
So WeChat, I think popular, I think started early on. So जस्तो हाम्रो पात्रो पपुलर हुनु चाहिँ we start in right time, so they start in the right time. So उनीहरूले चाहिँ सुरुमा मेसेन्जिङको कुरा गर्यो, त्यसपछि they add so many other features like WeChatबाटै Twitter जस्तो पनि काम गर्छ, WeChatबाट you can just order food. र I think right timing र राइट मार्केट पनि भयो जस्तो लाग्छ। र त्यो बेला पनि I think Nepal पनि प्रब्लम त्यही नै थियो, सबैजनासँग हामीले हेर्छौँ सबैजनासँग आइफोन छ भन्छ, तर that's not truth. धेरैसँग चाहिँ स्टिल फिचर फोनभन्दा अलिकति बेटर अनि तर लो एन्डको चाहिँ डिभाइसेसहरू छ। र प्रब्लम के हुन्छ भन्दाखेरि त्यहाँ धेरैवटा एप राख्न गाह्रो हुन्थ्यो त्यो बेला, जुन बेला WeChat popular भयो। What they did कि सबै सर्भिस एकै ठाउँमा राख्यो, then you just have to download one app र स्पेस पनि धेरै खाएन। अनि एउटा एपबाटै सबै फिचर लिन पायो भनेदेखि they don't have to search for other apps होइन। त्यो कुरा चाहिँ I think यो हाम्रो इस्टर्न कन्ट्रिजहरूमा चाहिँ एउटै एपमा सबै कुरा भइदियो हुन्थ्यो, जबकि वेस्टर्न कन्ट्रिजमा चाहिँ डिफ्रेन्ट कुरालाई डिफ्रेन्ट एपहरू छ भन्दाखेरि हाम्रो इस्टर्न कन्ट्रिजहरूमा चाहिँ एउटै एपमा सबै भयो चाहिँ मेरो स्पेस सेभ हुन्थ्यो। स्पेस सेभ भएपछि मैले अझ बढी फोटोहरू राख्न पाउँछु, अझ मेरो भिडियोजहरू राख्न पाउँछु, एपलाई किन धेरै स्पेस दिने भन्ने चाहिँ कन्सेप्टबाट चाहिँ सुरु भएर I think. अनि अर्को I think main कुरा नै त्यही हो जस्तो लाग्छ, WeChatमा चाहिँ एकै ठाउँमा चाहिँ सबै सुविधाहरू एकै ठाउँमा भयो, that's why they become so much popular.
This program is brought to you by Vyas Studios.